Guys, good morning all the way from Bajura धुलाचौर होइन। धुलाचौरमा हामी हिजो बेलुका पुगेर चाहिँ आफ्नो टेन्ट चाहिँ इन्स्टल गरेर, टेन्ट इन्स्टल गरिसकेपछि चाहिँ हामी मजाले खानासाना पकायौँ। खानासाना पकाएर चाहिँ सुत्यौँ। सुतिसकेपछि चाहिँ एकदम राम्रो निन्द्रा पऱ्यो, एकदम वाउवाला निन्द्रा पऱ्यो। यसरी चाहिँ मजाले चाहिँ सुत्नु सकियो। अब चाहिँ उठेर चाहिँ सबै प्याकिङ स्याकिङ भइसकेको अवस्था। प्याकिङ स्याकिङ भएर अब चाहिँ हिँड्नियो एकैछिनमा। अब टेन्ट बाँकी भयो, टेन्ट मात्र अनफोल्ड गरेपछि हाम्रो अरू सबै काम चाहिँ लगभग लगभग सकिसकेको छ। टेन्ट अनफोल्ड गर्ने, टेन्ट अनफोल्ड गरेर चाहिँ अब हामी आफ्नो बाटोतिर लाग्ने। अब बिस्तारै बिस्तारै आफ्नो गन्तव्यतिर चाहिँ लम्किराख्नुपर्छ, लम्किहाल्नुपर्छ जस्तो चाहिँ हामीलाई लागिरहेछ। त्यो भएर चाहिँ हामी अब आफ्नो गन्तव्यतिर चाहिँ हिँडिहाल्ने। गन्तव्यतिर हिँड्नको लागि चाहिँ अब हामीले आफ्नो सामानहरू सबै प्याक गर्नु पर्यो। सामानहरू लगभग लगभग त्यति धेरै केही छैन, अरू सबै प्याक भइसकेको छ। अब टेन्ट मात्र बाँकी रह्यो। टेन्ट पनि एकैछिनमा अब हामी अनफोल्ड गरेर टक्क लाएर ऱ्याप गरेर टेन्टको आफ्नै ठाउँमा चाहिँ हामी राखिहाल्छौँ भन्ने हामीलाई लागिरहेको छ। यो गाइज यस्तै नै भयो हिजोको रात चाहिँ। यो गाइज हाम्रो अनिताजीको चाहिँ भात डढ्न लाग्यो अरे, भात डढ्न लाग्यो भएर उहाँ चाहिँ घर गइहाल्छु भन्नुभएको छ होइन। एकैछिन मलाई भेट्न यहाँ आउनु भएको थियो। अब फोटोसोटो खिचिदिनु भन्नुभयो, मैले फोटो पनि खिचिदिएँ होइन। अनिताजी चाहिँ यता हुनुहुन्छ। ल अनिताजी हाई भनिदिनुहोस् त हामीलाई। टाढा नभाग्नु न, अलिक नजिक आउनु न। तेरिका लाज मान्नु भएको अवस्था। उहाँले चाहिँ एकदम स्वच्छ मनले, सफा मनले चाहिँ हिजो हामीलाई पानी दिनुभयो। अनि त्यसपछि के रहेछ त अवस्था, यदि अवस्था ठिक छैन भनेपछि चाहिँ उता घरतिरै सुत्नलाई चाहिँ उता रुम छ आउनु भन्नुभएको थियो। म चाहिँ अब आफ्नो टेन्टमै सुत्ने, टेन्टमै बस्ने अवस्था भएको कारणले चाहिँ म यता
भएको त्यति बना भएको हामीले भिडियोको टिकटक बनाइदिनु भएको न त।
हामी यतै बसेको अवस्था, उहाँको घरमा चाहिँ गएनौँ, तर यतै बसे पनि एकदम राम्रो निन्द्रा पऱ्यो, राम्रोसँग सुतियो, त्यही नै छ। गाइस उहाँहरूले चाहिँ लाज मान्नुभयो, क्यामेरामा आउन मान्नु भएन, ठिकै छ केही छैन। उहाँहरू टिकटक बनाउने भन्नुभएको छ, टिकटक बनाउने अनि त्यसपछि आफ्नो बाटो तताउने। यो गाइस हामी चाहिँ क्याम्प साइटबाट चाहिँ ब्याकप्याक गरेर चाहिँ हिँड्न लागिसकेको अवस्था। हामी लगभग यहाँ चाहिँ गाउँको अलिकति मान्छे पनि आउनु भएको छ, आश्चर्य मानेर चाहिँ के रहेछ कस्तो रहेछ भनेर चाहिँ यहाँ दिदीहरू आउनु भएको छ, सोध्नु भएको थियो केही कुराहरू चाहिँ। अब चाहिँ हिँड्नु लागिसकेको अवस्था। अब उहाँहरूलाई चाहिँ यतै छोडेर हामी चाहिँ आफ्नो बाटो लाग्नुपर्छ। टेन्टमा बसेको चाहिँ एकदम अचम्म मान्नुभएछ उहाँहरूले, त्यो भएर चाहिँ यहीँ सोध्न चाहिँ आउनु भएको थियो। अनि भाइहरू पनि आएको थियो, हिजो बेलुका आएको को हो? आएको
के होला हिजो?
एकजना भाइ आएको थियो, राम्रोसँग अनुहार देखेन के अरे हिजो बेलुका त, अहिले देखियो राम्रोसँग।
यो भाइ
ल हुन्छ त, म लाग्छु।
डर राम्रोसँग जानुहोस् न भाइ है।
हुन्छ हुन्छ,
घरमा नुन दुख कि क्याका नुन दुख भनिकन
उभा हेर्दा भाइ
ल
हामीले के
राम्रोसँग जानु।
हुन्छ हुन्छ, एकदम धन्यवाद।
त्यो बाहिर देशका मान्छे आउँदा त एक्लै बस्न त्यहीँ कोही हुन् कि भन्यौँ। हाम्रो देश हाम्रै ठाउँका हुन्।
ए नै नै, म तपाईँहरूकै छिमेकी हो। ल हुन्छ है त, ल ल। हामी चाहिँ हिँडिसकेको अवस्था, उहाँहरूसँगै बिदा मागेर उहाँहरूलाई चाहिँ ल हुन्छ म जान्छु है भनेर चाहिँ हिँडिसकेको अवस्था। प्रेसर नलागेर लुखुर लुखुर हिँडेर चाहिँ जाने हो। प्रेसर पनि अहिलेसम्म बलियो नै छ, कहिले कहिले चाहिँ कमजोर हुन्छ थाहा छैन। कमजोर नभएसम्म हामी चाहिँ यसरी नै दौडिराख्ने हो, हिँड्दा हिँड्दै जिन्दगी चलाउने हो। केही कुरा चाहिँ चल्नु पऱ्यो कि जिन्दगीमा, कि जिन्दगी चल्नु पऱ्यो, जिन्दगी चल्दैन भनेपछि खुट्टा चल्नु पऱ्यो त। चल्ने नै चिज भए हुनाले खुट्टा चलेपछि त जिन्दगी चलेको नचलेकोले के फरक पर्छ र? एउटा कुरा त चलिरहेछ नि त जिन्दगीमा। यो गाइस हामी हाम्रो गन्तव्यतिर फेरि पनि नमक नमक गर्दैछौँ, दिँदै हिँडेको अवस्था। यो गाइस फाइनली हामी कवाडी पुगेको अवस्था। अब यहाँबाट पारी चाहिँ हुम्ला पर्छ होइन सर? त्यही होइन, यहाँबाट पारी चाहिँ हुम्ला पर्छ भनेपछि यहाँबाट
त्यही हो, त्यही हो। अगाडि पुल आउँछ होइन, पुल पारी हुम्ला।
यता पुलभन्दा पारी चाहिँ हुम्ला पर्छ भनेपछि पुलभन्दा वारी चाहिँ यो बाजुरा पर्छ। हामी चाहिँ उता धुलाचौरबाट हिँड्दै थियौँ, हिँड्दै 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 यता अलिकति अगाडि आइपुगेको अवस्था थियो। एकजना चाहिँ गुरुजी भेटिनु भयो, उहाँले चाहिँ मलाई लिफ्ट दिनुभयो। उहाँले चाहिँ लिफ्ट दिइसकेपछि मलाई पनि सजिलो भयो अलिकति। यति भारी बोकेर चाहिँ हिँड्नु परिराखेको थियो, त्यो भारी चाहिँ अलिकति कम समय चाहिँ बोक्नुपर्ने भयो। अब चाहिँ त्यहाँ उता गल्बाघाटसम्म चाहिँ लैदिन्छु भन्नुभएको छ उहाँले। गल्बाघाटसम्म चाहिँ लगभग लगभग धेरै नै थियो, एक दिनको बाटो हिँडेर पैदल यात्रा गरेको भए चाहिँ एक दिनकै बाटो थियो पुरै। त्यो चाहिँ अब सजिलैसँग चाहिँ पार गर्न सकियो आज। त्यहाँबाट चाहिँ गल्बाघाटबाट चाहिँ गाडी पायो भने चाहिँ अब ठिकै छ, गाडी पाएन भने पनि माथि श्रीनगरसम्म जानलाई, आफ्नो घरसम्म जानलाई चाहिँ सजिलै हुन्छ, त्यति गाह्रो पर्दैन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अब हामी चाहिँ हाम्रो यात्रालाई निरन्तर राखौँ। अगाडि चाहिँ कवाडी खोलामा पुल छ, त्यो पुल पनि राम्रो छ, बेली ब्रिज बनिसकेको छ। विकास चाहिँ अलिअलि भए पनि भएको छ। अब आफूले चाहिँ सोचे अनुसारले चाहिँ आफ्नो एक्सपेक्टेसन अनुसारको चाहिँ विकास नभए पनि देशमा हुनुपर्ने विकासको जग चाहिँ बसिसकेको छ। विकास हुनलाई चाहिँ अलिकति समय चाहिँ लाग्छ नै। त्यो धैर्यता भन्ने कुरो चाहिँ हामीमा सबैमा, जनताहरूमादेखि ल्याएर हामी सबैमा हुनुपर्छ। विकास अब एकैचोटि राम्रो एकदम सबै विकसित भएको अवस्था चाहिँ एकैचोटि बन्दैन, अलिकति बिस्तारै बिस्तारै विकास हुँदै जाँदै अलिकति बेस बसाले बेस घरको चाहिँ घर बनाउनलाई जसरी चाहिँ जग बसाल्नुपर्छ सुरुमा, त्यसरी सुरुमा चाहिँ जग बसालेर बिस्तारै बिस्तारै माथितिरको चाहिँ उठायो भने चाहिँ घर बलियो जसरी हुन्छ त्यसरी नै विकास पनि सुरुमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ सुरुमा गरेर त्यसलाई चाहिँ बिस्तारै सेट हुन दिएर चाहिँ राम्रोसँग चाहिँ सेट भइसकेपछि बिस्तारै माथिको कुराहरू पनि अब के के गर्न सकिन्छ, के के गर्दा चाहिँ देशको उन्नति हुन्छ, देश समृद्ध हुन्छ भन्ने कुरा चाहिँ अब त्यसपछि चाहिँ थाहा हुँदै जाने कुराहरूलाई चाहिँ बिस्तारै विकास गर्दै गयो भने विकास हुने हो। त्यो हुनलाई चाहिँ केही समय लाग्छ। त्यो भएर चाहिँ सो गाइज, एक्सपेक्टेसन अनुसारको प्यासेन्स पनि हुनुपर्छ, एक्सपेक्टेसन मात्र भएर हुँदैन। अब हामी चाहिँ बाजुराबाट हुम्लामा प्रवेश गरिसक्यौँ, हाम्रो गृह जिल्लामा चाहिँ प्रवेश गरिसक्यौँ। यहाँबाट अगाडि चाहिँ लगभग लगभग 2 घन्टा 3 घन्टा लाग्ला बढीमा, नत्र त्यति धेरै पनि लाग्दैन। प्रहरी चेकपोस्ट रहेछ यता, चेकपोस्टमा चाहिँ उहाँ गुरुजी जान लाग्नु भएको छ। म चाहिँ गाडीमै बसिरहेको छु। गाडीमै बसे पनि मैले चाहिँ अलिअलि भिडियो बनाउनु पर्ने चाहिँ बनाइसकेको छु। अनि देशको बारेमा पनि बोल्न मन लाग्यो अहिले चाहिँ होइन। जे होस् केही गर्नु परेन क्या हो, उहाँ आइसक्नुभयो। हामी चाहिँ गुडी नै राख्छौँ। केही समयमा अब उता दोमुख पुगेर चाहिँ अलिकति माछा किनेर चाहिँ माछा लिएर गएर चाहिँ जानु पर्ला सोचेको छु अहिलेलाई। के हुन्छ थाहा छैन अहिले तत्काल चाहिँ। अब गएर चाहिँ माछा किन्ने, उता गल्बाघाट झर्ने, गल्बाघाट झरेर चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै माथि श्रीनगर जाने, श्रीनगर गएर 1-2 दिन घरमा बस्ने, घरमा बसिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हामी पैदल यात्रा नै जान्छौँ होला सायद। त्यहाँबाट चाहिँ गाडी नखोजौँ होला। उता पाल्छा हुँदै पाल्छातिरबाट चाहिँ मुने काँध हुँदै मुने काँधबाट चाहिँ मुने लेक छ त्यहाँ, त्यहाँबाट चाहिँ उता रिप झरेर रिपबाट चाहिँ अब गाडी पायो भने चाहिँ त्यहाँबाट चाहिँ जान सकिन्छ। त्यहाँबाट चाहिँ कसैले लिफ्ट दिनुभयो भने चाहिँ जान सकिन्छ, लिफ्ट दिनु भएन भने पनि ठिकै छ। त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै भए पनि सिमीकोट पुगेर सिमीकोटबाट चाहिँ उता मानसरोवर हिल्सातिर लागेर हिल्सातिरबाट चाहिँ the great Himalayan ट्रेलको चाहिँ केही अंशहरू चाहिँ ट्राभल गरौँ कि जस्तो लागेको छ। त्यो ट्राभल गर्ने चाहिँ इच्छा जागेको भएर चाहिँ म हिँडेको हो घरबाट। अब बाँकी कुराहरू चाहिँ आउँदै गरेको भ्लगहरूमा पनि, आउँदै गरेको दिनहरूमा पनि कुरा गर्दै गरौँला। आफ्नो भिजन के छदेखि ल्याएर अब आफ्नो चाहिँ मुख्य उद्देश्य के हो जिन्दगीमा। अब जिन्दगी जिउनु मात्र छैन, जिन्दगी जिउनुको उद्देश्य पनि छ। आफ्नो उद्देश्य चाहिँ के उद्देश्य परिपूर्ति गर्न चाहिँ म यसरी चाहिँ हिँडेको छु भन्ने कुराहरू पनि अब बिस्तारै गर्दै गरौँला। अब नगर्न पनि सकिन्छ। केही कुरा आफ्नो चाहिँ प्राइभेसी भन्ने कुरा पनि हुन्छ, प्राइभेट राख्दा नै ठिक हुन्छ। अब हेरौँ के हुन्छ, जे हुन्छ त्यही गरौँला guys. So stay tuned, don't forget to subscribe and keep watching, watch till the last of this video and enjoy the day. Have a great day guys. यो गाइज हामी चाहिँ फाइनली दोमुख पुगेको अवस्था। दोमुख पुगेर चाहिँ यहाँनिर गाडीको टायर गइहाल्यो, टायर चाहिँ पङ्चर भएको छ। टायर पङ्चर भएपछि चाहिँ अब एकछिन गुरुजीले टायर हाल्ने, टायर हालेपछि चाहिँ जाने भन्नुभएको छ। त्यो भएर चाहिँ एकछिन कुरौँ, टायर फेरौँ, टायर फेरेर मात्र जाने कुरा छ होइन। यो चाहिँ दोमुख, उतापट्टिको चाहिँ मुगु कर्णाली हो भनेपछि यतापट्टिको चाहिँ यो हुम्ला कर्णाली। यो चाहिँ हुम्ला कर्णाली भयो भनेपछि पारीको त्यो चाहिँ पल्लोपट्टिबाट आएको चाहिँ मुगु कर्णाली। दोभानमा चाहिँ दामी चाहिँ सानोतिनो जमिन छ। त्यो जमिनमा चाहिँ जमिन चाहिँ खत्रै सुन्दर देखिन्छ। अनि त्यसपछि यो कर्णाली नदी पनि अति नै सुन्दर छ। आफ्नो शान्त पारामा चाहिँ आफ्नै पारामा चाहिँ बगिरहेको अवस्था छ। यो गाइज अब चाहिँ टायर फेर्नलाई चाहिँ अब एकछिन सहयोग गर्ने, टायर फेर्न चाहिँ सहयोग गरिसकेपछि चाहिँ हामी फेरि गुड्छौँ। फेरि गुडेपछि चाहिँ यात्रा सफल हुने भयो। त्यसपछि चाहिँ अहिले तत्काललाई चाहिँ अब टायर फेर्न चाहिँ सहयोग गर्नुपर्ने भयो।
पर्दैन पर्दैन, तपाईँ भिडियो गराउनु मजाले गराउनु, मैले बनाइहाल्छु।
ठिक छ, उहाँ चाहिँ अब एक्लैले मजाले गर्छु भन्नुभएको छ। उहाँ चाहिँ टायरको चाहिँ त्यो नटहरू खोल्दै हुनुहुन्छ। गुरुजीले चाहिँ नटहरू खोलेर चाहिँ टायर फेरेर चाहिँ टायर फेरिसकेपछि चाहिँ गाडी गुड्न सफल हुन्छ, नत्र त टायर फेर्न चाहिँ सफल होइएन भने अहिले तत्काल धेरै गाह्रो पर्छ। हामी चाहिँ दोमुख पुगेका छौँ। दोमुखबाट चाहिँ लगभग लगभग 45 मिनट जति उता गयो भने चाहिँ जिउला गल्बाघाट पुगिन्छ। गल्बाघाट पुगेपछि चाहिँ त्यहाँबाट उकालो लाग्ने हामी। हेरौँ के हुन्छ बाटोमा। अहिले तत्काललाई चाहिँ यही ठिक छ। हामी मजाले दोमुखको बाटोमा। यो गाइस फाइनली हामी हाम्रो गृह गाउँमा आइपुगेको अवस्था। अब चाहिँ यहाँबाट उकालो लाग्नुपर्छ। यहाँबाट चाहिँ रोडै रोड हिँड्दै गएपछि अलिकति माथि गएपछि चाहिँ अब हाम्रो घर भेटिन्छ। यो चाहिँ जिउला, गल्बाघाटको चाहिँ जिउलामा छौँ अहिले हामी। हामी यहाँबाट चाहिँ हिँड्दैछौँ, लुखुर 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 हिँड्दैछौँ।
मजाले। यो गाइज एकदम खुसी लागिरहेछ आफूलाई चाहिँ एकदम हर्षित फिल भइरहेछ। त्यो भएको कारणले गर्दा अब कति उकालो भए पनि हामी हिँडिदिन्छौँ मजाले, भारी बोकेरै हिँडिदिन्छौँ, गधाले जसरी चाहिँ भारी बोकिदिन्छौँ, त्यसपछि हिँडिदिन्छौँ। यो गाइज के चाहिँ लत्रिरहेको छ पछाडि, के जेसुकै होस्, मलाई लाग्छ मैले केही चाहिँ छोडेँ जस्तो लाग्दैन, त्यहाँ केही चाहिँ छोडेको छैन जस्तो लाग्छ। अब हामी यही खोलाको किनारै किनार पनि हिँड्ने जस्तो चाहिँ फिल भइरहेछ भोलितिर चाहिँ। आज चाहिँ यस्तै नै छ। अब यो गाइज हामीलाई यो ल्यान्डस्केप चाहिँ बब्बाल मनपर्छ। यो ल्यान्डस्केप मात्र नभएर हामीलाई यहाँको वातावरण पनि एकदमै मनपर्छ। यो हामी यस्तै त हो नि हो, यो यस्तै त हो नि हो, यो तर माथिसम्म पुग्नु छ यार। यो गाइज फाइनली हामी 3-4 मोड माथि आएको चाहिँ उकालो चढेको अवस्था। रोडले गर्दा त्यति धेरै उकालो चाहिँ छैन, समसम्मै जस्तो रहेछ। त्यही पनि गर्मीले चाहिँ खतरै पोलेको अवस्था, डेन्जरै पोल्याएको छ गर्मीले चाहिँ। त्यो गर्मीले पोल्या भएर चाहिँ पसिना पनि निथ्रुक्क भइसक्यो, कपडा पनि निथ्रुक्क भिजिसकेको छ भित्रभित्रबाट चाहिँ, बाहिर मात्र सुक्खा देखिने हो। हामी चाहिँ यो सङ्घर्ष गर्दै यत्रो भारी बोक्दै गधाले जस्तो चाहिँ हामी हिँड्दैछौँ। अब गाउँ पुग्न चाहिँ लगभग लगभग मलाई चाहिँ 1.5 घन्टा जति लाग्ला, धेरै छिटो पुग्यो भने, नत्र 2 घन्टा जति लाग्ला। हेरौँ अब अगाडिको यात्रा कतिको कठिन हुन्छ। अहिलेसम्म चाहिँ त्यति धेरै कठिन चाहिँ लागेको छैन। बिहानदेखि केही खाएको पनि छैन, नखाएर पनि जे होस् शरीरमा स्टोर भएको एनर्जीलाई सही सदुपयोग गर्दै मजाले चाहिँ हिँडिरहेको अवस्था छ। अहिले चाहिँ हामी चाहिँ आधा बाटो पुगेका छौँ, आधा बाटो जति भनौँ न, आधा बाटोबाट चाहिँ अलिकति अब माथि हिँड्यो भने चाहिँ हामी गाउँ पुग्छौँ। अहिले तत्काललाई चाहिँ हार नमानेर लुखुर लुखुर हिँडिरहेको अवस्था, सानो सानो एक एकवटा पाइलाबाट चाहिँ स्ट्रेन्थ बटुल्दै हामी चाहिँ जाँगरका साथ अझै पनि हिँडिरहेको अवस्था। हामी चाहिँ अहिले हिँड्दैछौँ, रोडमा छौँ। रोड पनि पिच हुन लागेको रहेछ, त्यो भएर चाहिँ बिबिचमा गिट्टीहरू भराएको छ, बिबिचमा गिट्टीहरूको थुप्रो पनि जम्मा गराएको छ। अनि त्यसपछि तल डोजरले चाहिँ बाटो सफा गर्दै थियो। अब यस्तै हो, विकास चाहिँ हुँदैछ जे होस्। गाउँ पनि अब सुन्दर देखिने भयो, खुसी लागिरहेछ। अगाडि चाहिँ भेडा चरिरहेको रहेछन्, त्यहाँ माथि चाहिँ भेडी ग्वालो दाइ हुनुहुन्छ। जे होस् रमाइलो छ, एकदम सुन्दर सुन्दर दृश्यहरू पनि देखिरहेछ, राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो दृश्यहरू पनि देखिरहेछ। स्वच्छ हावा खान पनि पाइरहेको अवस्था छ। अब चाहिँ केही बेरमा चाहिँ माथि गाउँ पुग्छौँ होला, गाउँ पुगेर भेटौँला गाइज। यो युट्युब फ्याम फाइनली हामी घर पनि पुगिसकेको अवस्था। घर पुगेर चाहिँ लम्पसार झोलालाई चाहिँ यता सुताएर आफू पनि यस्तरी चाहिँ लम्पसार परेर बसेको अवस्था। लामो, एकदम लामो चाहिँ पैदल यात्रापछि लगभग लगभग 3 घन्टा 4 घन्टा जति चाहिँ लाग्यो होला सायद जिउलाबाट चाहिँ यता घरसम्म पुग्नलाई। लामो पैदल यात्रापछि हामी चाहिँ घर पुगिसकेको अवस्था। घर पुगेर चाहिँ अहिले चाहिँ रेस्ट गर्दैछौँ। अब एकैछिनपछि चाहिँ अब उता ठुली आमाको घर जाने, उता ठुली आमाको घर गएर त्यहाँ हामी एकछिन ढोकसोक गर्ने, मान्छेहरू भेट्ने यताउता।
राम।
हामी चाहिँ घर पुगेर पनि यता आफन्त भेट्दै।
निको त नभए।
एकदम निको, तिमी निकै हौ?
औ।
राइट, थकाइ लाग्यो, एकदम थकाइ लाग्यो, मजाले बस्यो।
मैले औ।
त्यस्तै त हो त। यो गाइस हामी चाहिँ यता अब एकजना बही आउनु भएको छ, बहीसँग चाहिँ एकछिन गफ गाफ गर्छौँ। गफ गाफ गरेर चाहिँ गफ गाफ गरेर एकैछिन त्यसपछि उता ठुली आमाकोमा जाने। एकदम थाकेको छु आज चाहिँ, रेस्ट गर्नु पर्ला। भिडियो पनि एडिट गर्दै थिएँ, भिडियो एडिट गरेको पनि लगभग लगभग भ्याइन लागेको थियो। साउन्ड पनि रेकर्ड गरिसकेको थिएँ, लास्टमा चाहिँ के इरर आइरहेछ, त्यो इररलाई पनि फिक्स गर्ने। यो guys, don't forget to subscribe and don't forget to like, comment and share. एकदम सपोर्ट गरिदिनु होला। धन्यवाद।